नेपाल क्रिकेट संघ क्यानले वेस्टइन्डिज विरुद्धको टी20 सिरिजका लागि युवा अलराउन्डर मोहम्मद आदिल आलमलाई पनि टिममा समावेश गरेको छ। उनले 3 वर्षपछि नेपालको प्रमुख टोलीमा मौका पाएका हुन्। 2079को मङ्सिरमा नेपाल टी20 लिगको क्रममा स्पट फिक्सिङको आरोप लागेपछि आदिलले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएनन्। 9 माघ 2079मा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। आदिल लगभग एक महिना हिरासतमा बसेर अदालतबाट रिहा भए। 12 चैत 2080मा जिल्ला अदालतले स्पट फिक्सिङ दावी नपुगेको भन्दै उनलाई सफाई दियो, तर क्यानले तत्काल टोलीमा फर्काएन र उसले निलम्बन फुकुवा पनि गरेन। 2071देखि सुरु भएको राष्ट्रिय टिम यात्रा फिर्ता पाउन आदिललाई लामो समय कुर्नु पर्यो। 2081 भदौमा क्यानले आइसिसीको निर्देशन अनुसार निलम्बन फुकुवा प्रक्रियालाई अघि बढाएको थियो। गत 11 वैशाखमा आदिलको प्रतिबन्ध फुकुवा भयो। यो सँगै उनलाई राष्ट्रिय टोलीमा फर्किन बाटो खुल्यो। राष्ट्रिय टोलीमा फर्किनु अघि आदिलले नेपाल ए टिमबाट भारतको आसाम राज्य स्तरीय टोलीसँग खेलेको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यस प्रदर्शनले उनलाई राष्ट्रिय टोलीमा पुनः स्थान दिलाएको हो। अब आदिलको ध्यान आगामी टी20 सिरिजमा प्रदर्शन गरेर आफ्नो योग्यता प्रमाणित गर्नमा केन्द्रित छ। नेपालले यही सेप्टेम्बर 27, 29 र 30मा वेस्टइन्डिज विरुद्ध सिरिज खेल्ने तालिका छ।